मेरो छोरी भर्खरको 16-17 वर्षको छोरी अहिले खानु लाउनु बेलामा यस्तो बिमारी साह्रो भयो। मैले सुनेको सबैलाई हात जोड्छु, सबैले मलाई राम्रो गरिदिनु, सबैले 1-2 रुपियाँ गरेर सहयोग गरिदिनु। नेपाली दाजुभाइ सबैजना मेरो छोरीको बाटो।
मेरो 17 वर्षको छोरी, मेरो कलकलाउँदो मेरो छोरीलाई चाहिँ बचाइदिनुहोस्, भर्खरै फुल्न खोज्दै गरेको मेरो बच्चालाई बचाइदिनुहोस् भन्दै चाहिँ तपाईँहरू माझमा बिन्ती गरिरहनु भएको छ। साँच्चीकै यहाँ देखिरहनु भएको छ डोनेसन बक्स बोकेर चाहिँ बहिनीहरू आँखाभरि आँसु बनाउँदै आफ्नो साथीको निम्ति चाहिँ यसरी डोनेसन बक्स लिएर चाहिँ मागिरहनु भएको छ।
पर्सेन्टमा 1% मात्र बाँच्ने चान्स छ भन्नुहुँदै थियो। एकदम न बोल्छ न त हेर्छ, आँखा मुख सबै बाँधिसकेको छ, थाहा छैन। हजुर, मेरो बहिनीलाई बचाइदिनुहोस् दाजुभाइहरू, दिदीबहिनीहरू, नेपाली दिदीबहिनी दाजुभाइहरू, मेरो बहिनीलाई बचाइदिनुहोस् सबैले मिलेर। घर त जानै मन लाग्दैन बहिनीलाई छोडेर, र पनि जान्छौँ। सबै याद आउँछ, कपडा हेर्छु, कपडा हेरेर रुन्छु, सबैतिर हेर्छु। यस्तो हाँसिरहेको बहिनी लिएर आएँ, बिहानभरि हाँसिरहेको थियो, बेलुका लिएर आउँदाखेरि लास जस्तो लिएर अहिले पनि लास जस्तो भइरहेको छ।
मेरो साथीको स्वास्थ्य धेरै नै नाजुक भएको छ। सबैलाई म भन्न चाहन्छु, सबैले सक्दो सहयोग गरिदियोस्।
अहिले अब तपाईँहरू डोनेसन बक्स बोकेर कहाँ जानुहुन्छ? कता यतैतिर डुल्नुहुन्छ कि पैसा उठाउन? अहिलेसम्म कसले दिनुभयो कि छैन?
छैन दिनुभएको अहिलेसम्म चाहिँ। अब स्कुलतिर यस्तो हामीले पढ्ने स्कुलतिर जाने।
साथीको लागि पैसा उठाउन जानुहुने।
मेरो साथीलाई चाहिँ सक्दो होइन, हजुरहरूले थोरै भए पनि हल्का सहयोग गरिदिनु, तपाईँहरूको थोरै सहयोगले नै धेरै हुनेछ। मेरो साथी अहिले भर्खरैको 17 वर्ष मात्र हो, सँगै हिँड्थ्यौँ खान्थ्यौँ, अहिले नराम्रो लागिरहेछ आफ्नो साथी आफूसँग नहुँदाखेरि। उसलाई धेरै तपाईँहरूको आवश्यकता छ।
थोरै भए पनि एक एक रुपियाँ अथवा थोपा थोपाले सागर बन्छ भने चाहिँ उहाँहरूले सहयोग पाउनुभयो भने बिचरा त्यो 16-17 वर्षको क्लास 8 मा पढ्ने एउटा सरकारी स्कुलमा पढ्ने बच्चा बाँच्थ्यो। भोलि के थाहा बाँचेर उही हो कि देशको प्रधानमन्त्री, उही हो कि डाक्टर, उही हो कि समाजको सबैभन्दा ठुलो मान्छे।
यो पूर्णिमा दास भन्ने बहिनीलाई यही 3 गते र उहाँको केस हिस्ट्री हेर्दाखेरि चाहिँ उहाँले केही सर्काउनु भएको जस्तो देखिएको थियो। त्यतिखेरको अवस्था त एकदम नाजुक अवस्था थियो। उहाँको स्याचुरेसनै थिएन, ब्लडमा अक्सिजनै थिएन, श्वास प्रश्वास नै उहाँको थिएन। र पनि अब रिसासिटेट गरेर त्यतिखेर लाइफ सेभिङ प्रोसिजरहरू गरेर र लाइफ सेभिङ ड्रग्सहरू चलाएर हामीले उहाँको केही मुटुहरूलाई फेरि चलायमान बनाएर चाहिँ त्यस पछाडि आइसियुमा हालेको हौँ। र अहिले आइसियुमा अहिले पनि उहाँ भेन्टिलेटरमा हुनुहुन्छ, तर त्यतिखेरको अवस्थाभन्दा अहिले केही सुधार चाहिँ छ। भेन्टिलेटर हामीले त्यतिखेर हाई फ्लोमा चलाएका थियौँ भने अहिले 50% लोडमा मात्रै राखेका छौँ। उहाँ आफैले पनि कोसिस गरिरहनु भएको छ र अहिलेको अवस्थामा चाहिँ उहाँले आँखा हेर्दाखेरि पनि डाक्टर साहबहरूले त्यो अम्ला चाहिँ आँखामा लाँदा आँखा झिम्क्याउनेसम्म चाहिँ उहाँबाट त्यस्तो रिस्पोन्सहरू आइरहेछ।
नमस्कार दर्शकवृन्द, तपाईहरू हेर्दै हुनुहुन्छ मनोरञ्जनको साथी। र आज चाहिँ भने हामीलाई एकदमै इमर्जेन्सी कल आएको थियो। झापा जिल्ला बिर्ताश्री हस्पिटलमा चाहिँ 17 वर्षीय बहिनी चाहिँ 9 कक्षामा पढ्दै गरेकी आइसियुमा हुनुहुन्छ र उहाँको चाहिँ अवस्था एकदमै धेरै नाजुक छ भनेर खबर आए लगत्तै हामी यहाँ आएका छौँ। र यहाँ आएर हामीले केही कुराहरू उहाँको आमा, उहाँको दिदीसँग बुझ्दाखेरि चाहिँ उहाँको अवस्था अहिले एकदमै धेरै नाजुक रहेको छ। र देवी माविमा पढ्दै गरेकी, 9 कक्षामा पढ्दै गरेकी 17 वर्षको बहिनी अहिले आइसियुमा हुँदाखेरिको समयमा म उहाँको आमासँग थोरै कुराहरू बुझ्न चाहन्छु। जो बहिनी हुनुहुन्छ बिर्तामोड जातुबारीमा बस्दै आउनुभएकी पूर्णिमा दास। र आमा, सबैभन्दा पहिला बहिनीलाई चाहिँ कसरी यस्तो भयो र आइसियुमा अहिले हुनुहुन्छ बहिनी?
यो पानी खाँदा खाँदा यो सर्किँदाखेरि यो भएछ, पानी खाँदा मुटुमा एक्सिडेन्ट भएछ। अनि हुँदाखेरि अनि यहाँ बिर्ता सिटी ल्याए, बिर्ता सिटी छैन अरे यो, अनि उता लगे बेन्सीमा, बेन्सीदेखि उहाँ यो गरिदियो। गर्दाखेरि अनि उहाँदेखि अब सबैले भन, अब यहाँ डाक्टरले भन्यो यहाँ हुँदैन। अनि
बिर्ता सिटीबाट बिएनसी, बिएनसीबाट
यो विराटनगर नर्सिङ रुम, नर्सिङ रुमदेखि अर्को यो धरान, धरानदेखि उतादेखि फर्काएर ल्याएर फेरि यहाँ ल्याए। के
तपाईँ चाहिँ के काम गर्नुहुन्थ्यो? तपाईँको श्रीमान चाहिँ के हुनुभएको?
मेरो श्रीमान खसेको, अब बिमारी भएर म त चिया पसल गर्थेँ, सानो चिया पसल गरेर चलाएँ।
चिया पसल चाहिँ कहाँ गर्दै हुनुहुन्छ अहिले?
बिर्तामोडमै गर्थेँ, यहाँ इलाका अगाडि गर्थेँ। गर्दा गर्दै म पनि बिमारी भएँ अनि अहिले गर्दिनँ।
चिया पसल गर्नुहुन्थ्यो, अहिले चिया पसल पनि गर्नुहुन्न। कसरी अहिले खर्च जुटाइरहनु भएको छ? आइसियुमा त धेरै खर्च हुन्छ, अब कसरी चाहिँ जम्मा गरिरहनु भएको छ खर्चहरू?
अहिले यो खर्चहरू नभएर साथीहरूसँग अलिअलि लिएको छु। अहिले हाम्रो समितिबाट गाउँ छिमेकीहरू अलिअलि उठाइदियो, अरू पनि साथीहरूसँग सापोटी लिएर अहिले गरिरहेको छु। अब शक्ति छैन, अरूको जग्गामा झुपडी बनाएर बसेको छु, शक्ति छैन, यो के गरेर खानु के गर्नु भनेर
कस्तो लागिरहेको छ त आमा, तपाईँको कलकलाउँदो छोरी खाउँ खाउँ लाउँ लाउँको उमेरमा अहिले हस्पिटलको आइसियुमा राख्नु पर्दाखेरि कतिको पीडा भएको छ?
पीडा छ अहिले। म मेरो छोरी भर्खरको 16-17 वर्षको छोरी अहिले खानु लाउनु बेलामा यस्तो बिमारी साह्रो भयो। मैले सुनेको सबैलाई हात जोड्छु, सबैले मलाई राम्रो गरिदिनु, सबैलाई 1-2 रुपियाँ गरेर सहयोग गरिदिनु। नेपाली दाजुभाइ सबैजना मेरो छोरीको बाँचोस्, खाओस् लाओस् भनेर यो छ मेरो छोरीको आशा। सबैलाई बिन्ती गर्दैछु म, सबैलाई यो मेरो छोरीलाई सबैलाई बचाएर यो गरौँ भनेर मैले बिन्ती गर्दैछु।
साँच्चीकै एकल महिला हुनुहुन्छ, श्रीमानले पनि छोडेर गएको 10-12 वर्ष भइसकिसक्यो। जग्गाको नाममा केही पनि छैन, आफ्नो नाममा भनेको आफ्नो ज्यान मात्रै र त्यो कलकलाउँदो छोरा र छोरीको आशमा बस्नुभएको आमा जो अहिले तपाईँहरू माझमा चाहिँ दुई हात जोडेर चाहिँ बिन्ती बिसाइरहनु भएको छ, मेरो 17 वर्षको छोरी, मेरो कलकलाउँदो मेरो छोरीलाई चाहिँ बचाइदिनुहोस्, भर्खरै फुल्न खोज्दै गरेको मेरो बच्चालाई बचाइदिनुहोस् भन्दै चाहिँ तपाईँहरू माझमा बिन्ती गरिरहनु भएको छ। साँच्चीकै यहाँ देखिरहनु भएको छ, डोनेसन बक्स बोकेर चाहिँ बहिनीहरू आँखाभरि आँसु बनाउँदै आफ्नो साथीको निम्ति चाहिँ यसरी डोनेसन बक्स लिएर चाहिँ मागिरहनु भएको छ। उहाँहरूलाई पनि रहर थिएन होला यस्तो उमेरमा, यतिको उमेरमा चाहिँ यसरी साथीको निम्ति घाम पानी नभनिकन खट्ने, तर पनि उहाँ चाहिँ यसरी आएर बहिनीको निम्ति, आफ्नो साथीको निम्ति चाहिँ यसरी डोनेसन बक्समा चाहिँ डोनेसन उठाउँदै हिँडिरहनु भएको छ। र दिदी हुनुहुन्छ, उहाँकै जेठी दिदी पूर्णिमा दासको दिदी। तपाईँहरूले सुरुमा कुन कुन हस्पिटल लानुभयो, कतिवटा हस्पिटल लानुभयो र अहिले बिर्ता सिटीमा ल्याउनु भएको छ?
सुरुमा बिर्ता सिटी ल्याएको, उसलाई पानी खाँदा सर्केपछि उसको नाकमुखबाट पानी निस्केपछि म त के भयो कान्छी, के भयो के भयो तँलाई भन्दाखेरि बोल्नै सकिनँ, खालि अँ मात्रै गर्दै थिएँ। गर्दा गर्दै अनि म त डर लाग्यो। अनि यहाँ बिर्ता सिटी ल्याएपछि बिर्ता सिटीमा भेन्टिलेसन छैन, यहाँबाट यो बिएनसी लानुहोस् भन्नुभयो। बिएनसी लगेपछि हतार हतारमा बिएनसी लगेको, बिएनसीमा इमर्जेन्सीमा हालेपछि मुखमा पाइपहरू के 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 हाल्नुभयो होइन। के भयो भन्दाखेरि खाना खानुभएको थियो, खाना खाएपछि पानी खाएपछि पानी खाँदा खाँदै सर्केको फुड पोइजन भयो, डाक्टर साहबले बिएनसीको भन्नुभयो। भनेपछि त्यहाँनिर यो पानी खाएको त्यो इन्फेक्सन भयो भनेर भन्नुभयो। फोक्सोमा पानी पुगेको छ, निमोनिया टाइपको देखियो, यहाँबाट तपाईँहरू बिर्ता सिटी लानुहोस्। बिर्ता सिटी लिएर आएको, बिर्ता सिटीमै छ अहिले। कन्डिसन चाहिँ नराम्रो छ, डाक्टर साहबले बाँच्ने 1% मात्रै चान्स छ, 5%मा 1% मात्रै बाँच्ने चान्स छ भन्नुहुँदै थियो। एकदम नबोल्छ न त हेर्छ, आँखा मुख सबै बाँधिसकेको छ, थाहा छैन। हजुर मेरो बहिनीलाई बचाइदिनुहोस् दाजुभाइहरू, दिदीबहिनीहरू, नेपाली दिदीबहिनी दाजुभाइहरू, मेरो बहिनीलाई बचाइदिनुहोस् सबैले मिलेर। म त्यति नै भन्न चाहन्छु। हाम्रो त्यत्रो यो छैन होइन, हाम्रो स्थिति नराम्रो छ, हाम्रो केही पनि छैन। मम्मीले चिया पसल गरेर खानुहुन्थ्यो, अहिले लकडाउनले गर्दा केही गर्नुहुन्न, घरमै हुनुहुन्छ। अहिले सानो भाइले चाहिँ काम गर्नुहुन्छ।
बहिनीको चाहिँ अवस्था एकदमै धेरै नाजुक छ अहिलेको समयमा, तर पनि उपचार त यहीँ भइरहेको छ नि।
हजुर यहीँ भइरहेको छ, खर्चहरू छैन हामीसँग। मेरो साथीहरूसँग सबैसँग चन्दा उठाएर सबैले सहयोग गर्नुभएको छ साथीभाइहरूले।
कस्तो लाग्छ घर जानुहुन्छ होला, घर जाँदाखेरि बहिनी नै त्यहीँ छ कि जस्तो लाग्छ होला होइन, तर बहिनीको यो अचेत अवस्थामा हुँदाखेरि?
घर त जानै मन लाग्दैन बहिनीलाई छोडेर, र पनि जान्छौँ। सबै याद आउँछ, कपडा हेर्छु, कपडा हेरेर रुन्छु, सबैतिर हेर्छु। यस्तो हाँसिरहेको बहिनी लिएर आएँ, बिहानभरि हाँसिरहेको थियो, बेलुका लिएर आउँदाखेरि लास जस्तो लिएर अहिले पनि लास जस्तो भइरहेको छ। तपाईँहरूले बचाइदिनु होला।
दर्शकवृन्द, साँच्चीकै दर्दनाक कहानी। पानी खाँदाखेरि सर्केको मात्रै के थियो, तर अहिले अवस्था यस्तो भएको छ र बहिनीहरू यहाँनिर आँखाभरि आँसु बनाउँदै साथीको लागि चाहिँ यसरी डोनेसन बक्स राखेर चाहिँ रकमहरू मागिरहनु भएको छ, डोनेसन मागिरहनु भएको छ। बहिनी, तपाईँको साथी हुनुहुन्थ्यो पूर्णिमा, के भन्नुहुन्छ उहाँको लागि?
हो, मेरै साथी हो।
जतिले पनि तपाईँलाई हेर्दै हुनुहुन्छ, अघिबाट तपाईँ त रोइरहनु भएको छ होइन, के भन्न चाहनुहुन्छ?
मेरो साथीको स्वास्थ्य धेरै नै नाजुक भएको छ। सबैलाई म भन्न चाहन्छु, सबैले सक्दो सहयोग गरिदियोस्।
अहिले अब तपाईँहरू डोनेसन बक्स बोकेर कहाँ जानुहुन्छ? कता यतैतिर डुल्नुहुन्छ कि पैसा उठाउन? अहिलेसम्म कसले दिनुभयो कि छैन?
छैन दिनुभएको अहिलेसम्म चाहिँ। अब स्कुलतिर यस्तो हामीले पढ्ने स्कुलतिर जाने।
साथीको लागि पैसा उठाउन जानुहुने।
मेरो साथीलाई चाहिँ सक्दो होइन, हजुरहरूले थोरै भए पनि हल्का सहयोग गरिदिनु, तपाईँहरूको थोरै सहयोगले नै धेरै हुनेछ। मेरो साथी अहिले भर्खरैको 17 वर्ष मात्र हो, सँगै हिँड्थ्यौँ खान्थ्यौँ, अहिले नराम्रो लागिरहेछ आफ्नो साथी आफूसँग नहुँदाखेरि। उसलाई धेरै तपाईँहरूको आवश्यकता छ, हजुरहरूले अलिकति भए पनि सहयोग गरिदिनुहोस्। उसलाई आइसियुमा भेन्टिलेटरमा राखेको छ उसलाई।
दर्शकवृन्द, साँच्चीकै अहिले आइसियुमा छिन् बहिनी होइन, र हामीलाई यहाँसम्म ल्याउनको लागि चाहिँ यो वातावरण मिलाइदिनु हुने एकदमै कलाकार दाहाल आदरणीय दाई, पहिला हजुरले उहाँहरूलाई कसरी भेट्नुभयो?
मैले त्यहाँ डिएमसीमा एकजना साथीको बिरामी बुवा हुनुहुन्थ्यो, त्यो हेर्न जाँदाखेरि चाहिँ हेरेर निस्किने क्रममा उहाँहरू रोएर तल बसिरहनु भएको थियो। अनि त्यो रुवावासी सुन्दाखेरि मलाई पनि त्यो बिरामी हेर्न मन लाग्यो। हेर्दाखेरि मलाई मेरो आफ्नै नानीको फिल भयो क्या, याद आयो। मैले त गर्न त के सक्छु र, विभिन्न सङ्घ संस्थामा जाने हो, विभिन्न व्यक्तिहरूसँग जाने हो, व्यापारीहरूसँग जाने हो, सहयोगी मनहरूसँग जाने हो, होइन। भए पनि एक एक रुपियाँ अथवा थोपा थोपाले सागर बन्छ भने चाहिँ उहाँहरूले सहयोग पाउनुभयो भने बिचरा त्यो 16-17 वर्षको क्लास 8मा पढ्ने एउटा सरकारी स्कुलमा पढ्ने बच्चा बाँच्थ्यो। भोलि के थाहा, बाँचेर उयो हो कि देशको प्रधानमन्त्री, उयो हो कि डाक्टर, उयो हो कि समाजको सबैभन्दा ठुलो मान्छे, होइन, थाहा हुँदैन, चिनिँदैन। खैर जे होस्, एउटा मानव बचाउने अभियानमा सबैजना लागौँ। हामीले हाम्रा फाल्टु खर्चलाई अलिकति कन्सिडर गरेर यस्ता अभियानमा सबैजना लागौँ भन्न चाहन्छु म।
एकदम एकदम धेरै धन्यवाद हजुरलाई। र दानीलाई कहिले हानि हुँदैन भनेर भन्ने एउटा भनाइ छ। एक थुकी सुकी सय थुकी नदी भने जस्तै हो। तपाईँ हामी सबैजनाले चाहिँ मिलेर एक एक रुपियाँ उहाँलाई सहयोग गऱ्यौँ भने पनि उहाँले भोलिको दिनमा उहाँको जिन्दगी बस्नेछ। हामी भित्र प्रवेश गर्दैछौँ। अबको क्रममा हामी भित्र गएर प्रशासन प्रमुखसँग पनि केही कुराकानी गर्नेछौँ। बहिनीको स्वास्थ्य स्थिति बारेमा पनि हामी केही बुझ्नेछौँ। दर्शकवृन्द, अहिले म भित्र प्रवेश गरिसकेको छु। पूर्णिमा दास बहिनी चाहिँ बिर्ता सिटी हस्पिटलमा चाहिँ आइसियुमा हुनुहुन्छ भनेर जानकारी गराइसकेको छु। प्रशासनबाट चाहिँ प्रमुख हुनुहुन्छ, उहाँले चाहिँ केही बहिनीको विषयमा केही कुराहरू, उहाँको स्वास्थ्य स्थिति कस्तो छ त भन्ने बारेमा चाहिँ उहाँले हामीलाई केही बताइदिनु हुनेछ। हजुरलाई welcome छ।
नमस्ते, म विनोद कुमार बस्नेत, यस बिर्ता सिटी अस्पतालको प्रशासन प्रमुख।
बहिनीको स्थिति चाहिँ, स्वास्थ्य स्थिति चाहिँ कस्तो छ?
अहिले पनि अवस्था चाहिँ क्रिटिकल नै हुनुहुन्छ। यो पूर्णिमा दास भन्ने बहिनीलाई यही 3 गते, भाद्र 3 गते चाहिँ उहाँलाई यहाँ इमर्जेन्सीमा ल्याएको थियो र उहाँको केस हिस्ट्री हेर्दाखेरि चाहिँ उहाँले केही सर्काउनु भएको जस्तो देखिएको थियो र त्यही सर्केकै कुरा चाहिँ प्रमाणित भइसकेपछि उहाँलाई तुरुन्त एस्पिरेसन निमोनिया भनिन्छ, त्यो केसमा चाहिँ हामीहरूले र विथ सिभियर सेप्सिस भएको नाताले उहाँलाई मेडिसिन आइसियुमा भर्ना गर्नु पर्यो र मेडिसिन आइसियुमा भर्ना गर्नको लागि पनि हामीले इमर्जेन्सीबाटै उहाँलाई इन्टुबेट गरेर भेन्टिलेटर मेकानिकल लाइफ सपोर्ट सिस्टममा राखेका छौँ र अहिलेसम्म पनि हामीले त्यही गरेर आएका छौँ। त्यतिखेरको अवस्था त एकदम नाजुक अवस्था थियो, उहाँको सेचुरेसनै थिएन, ब्लडमा अक्सिजनै थिएन, श्वास प्रश्वास नै उहाँको थिएन र पनि अब रिसासिटेट गरेर त्यतिखेर लाइफ सेभिङ प्रोसिजरहरू गरेर र लाइफ सेभिङ ड्रग्सहरू चलाएर हामीले उहाँको केही मुटुहरूलाई फेरि चलायमान बनाएर चाहिँ त्यस पछाडि आइसियुमा हालेको हौँ र अहिले आइसियुमा अहिले पनि उहाँ भेन्टिलेटरमा हुनुहुन्छ। तर त्यतिखेरको अवस्थाभन्दा अहिले केही सुधार चाहिँ छ। भेन्टिलेटर हामीले त्यतिखेर हाई फ्लोमा चलाएका छौँ भने अहिले 50% लोडमा मात्रै राखेको छौँ। उहाँ आफैले पनि कोसिस गरिरहनु भएको छ र अहिलेको अवस्थामा चाहिँ उहाँले आँखा हेर्दाखेरि पनि डाक्टर साहबहरूले त्यो अम्ला चाहिँ आँखामा लाँदा आँखा झिम्क्याउनेसम्म चाहिँ उहाँबाट त्यस्तो रिस्पोन्सहरू आइरहेछ। यद्यपि उहाँको नामबाट पूर्णिमा भनेर बोलाउँदाखेरि चाहिँ उहाँले कुनै रिस्पोन्स दिइरहनु भएको अवस्था छैन, जुन चाहिँ अब न्युरो मेडिसिन र न्युरो साइकेट्रिकबाट त्यसको इभ्यालुएसन हुन्छ। तर त्यो इभ्यालुएसन गर्नको लागि पहिला उहाँलाई भेन्टिलेटरबाट आउट गर्ने हो। अहिले तत्काल चाहिँ हाम्रो डक्टरहरू र हाम्रो आइसियु टिम चाहिँ उहाँलाई बचाएर राख्नलाई, उहाँलाई बचाउनेपट्टि नै लागिरहनु भएको छ र पछि न्युरो इन्टरभेन्सन र न्युरो साइकेट्रिक इन्टरभेन्सन भनेको चाहिँ उहाँलाई भेन्टिलेटरबाट निकालिसकेपछि हो।
पहिलाभन्दा चाहिँ धेरै स्वास्थ्यमा सुधार आएको हो भन्ने।
त्यतिखेरको अवस्थामा हामीहरूले माथि आइसियुमा भर्ना गर्न लाँदाखेरि हामीहरूले अन the way x-ray गरेरै लान्छौँ। दुइटै फोक्सो चाहिँ पूर्ण रूपले सेतो भइसकेको निमोनियाले भएको। यो एस्पिरेसन निमोनिया भनेको चाहिँ कुनै व्यक्तिले कुनै खानेकुरा, पानी, दुध या केही पनि कुरा उसले चाहिँ खानको लागि उसले निल्दाखेरि उसको खानाको नलीबाट पेटमा नगएर चाहिँ फोक्सोमा जानु भनेको एउटा चाहिँ दुर्घटना नै हो त्यो। त्यस्तो हुँदाखेरि तुरुन्तै निमोनिया हुन्छ र चोकिङ हुन्छ। साधारण भाषामा यसलाई चोकिङ भनिन्छ, नेपालीमा यसलाई सर्किएको भनेर भनिन्छ र यो चाहिँ अत्यन्तै गम्भीर प्रकृतिको एउटा सेल्फ इन्ड्युस्ड एक्सिडेन्ट हो। र यस्तो कुरामा चाहिँ अब त्यस्तो भइसकेर अस्पतालमा ल्याएको बिमारीहरू 90% बिमारीलाई बचाउन धेरै गाह्रो हुन्छ। र अब उहाँलाई अस्पतालमा ल्याइसकेपछि हाम्रो सम्पूर्ण टिमले चाहिँ इन्टरभेन्सन गरेर गरिराख्दाखेरि अहिलेसम्म चाहिँ केही प्रगति चाहिँ देखिएको छ र अहिलेको एक्सरेमा चाहिँ अलिकति त्यो फोक्सोमा भएको निमोनिया पनि धेरै हटिसकेको, यद्यपि त्यो एस्पिरेसन निमोनियाले उहाँको अरू अङ्गलाई पनि अलिकति असर गरेको छ। एस्पिरेसन निमोनिया भइसकेपछि अक्सर तपाईँको सेप्सिसमा जान सक्छ। सेप्सिस भनेको यस्तो एउटा अवस्था हो शरीरको जहाँ चाहिँ ब्लडमा इन्फेक्सन जान्छ। ब्लडमा इन्फेक्सन गइसकेपछि त्यसलाई एउटा सेप्सिसको कन्डिसन भनिन्छ। डब्लुबिसी धेरै हाई भएर जानु, त्यस कारणले गर्दाखेरि उहाँको किडनीमा पनि केही असर पुगिसकेको छ, उहाँको लिभरमा पनि केही असरहरू पुगिसकेको छ, फोक्सोमा सुधार छ। तर आजको दिनमा उहाँको किडनी, उहाँको लिभर पनि धेरै सुधार भइसकेको अवस्थामा छ। तर पनि अहिले पनि भेन्टिलेटरमै भएको अवस्थामा हामी अझै पनि यो बिमारी बारेमा धेरै गम्भीर छौँ र यो बिमारीलाई भेन्टिलेटरबाट निकाल्न सकिन्छ सकिँदैन भन्ने कुरा चाहिँ अहिले नै त्यो चाहिँ भन्न सकिँदैन, त्यो भन्न सकिँदैन। र हाम्रो होल टिम नै, हाम्रो मेडिसिनको डक्टरहरू, हाम्रो आइसियुको डक्टरहरू, क्रिटिकल केयर स्पेसलिस्टहरू सबै लागि पर्नु भएको छ यसमा।
पूर्णिमा दासको लागि नै अहिले सबैजना डक्टरहरू चाहिँ भगवान बनेर चाहिँ उपचारकै लागि लागिरहनु भएको छ। र अहिले मैले सोध्न चाहेँ हजुरलाई, यो उपचार भइन्जेलसम्म होइन, अब आर्थिक अभावकै कारणले गर्दाखेरि हामी यहाँसम्म आएका छौँ, उहाँको लागि चाहिँ केही अभियानहरू चलाउने डोनेसन बक्सहरू बनाउनु भएको छ यहीँको दाईहरूले होइन, म अहिले अगाडि पनि जानकारी गराइसकेको छु। र उहाँलाई चाहिँ कति खर्च चाहिँ लाग्छ होला यकिन हजुरलाई छ कि चाहिँ?
अब खर्चको कुरासँगै मैले अलिकति जोडेँ। यस बिर्ता सिटी अस्पतालमा आउने जो कोही बिमारी, उहाँसँग चिया खाने पैसा छैन भने हामी चिया चाहिँ खुवाउन सक्दैनौँ, हामी उपचार चाहिँ सुरु गर्छौँ। हामी उहाँलाई पहिला पैसा डिपोजिट गर्नुहोस् अनि उपचार सुरु गर्छौँ भने हामी कहिल्यै यो भन्दैनौँ पनि, यो भन्ने छैन, हाम्रो प्रोटोकलमै पर्दैन, यो गलत हुन्छ। त्यही हामी उपचार सुरु गर्छौँ। अहिलेको अवस्थामा पनि उहाँले डिपोजिट गर्दै जानुपर्ने अवस्थामा पनि उहाँले डिपोजिट गर्न नसकेको कन्डिसनमा पनि हामीले डिपोजिट गर्नुहोस् अनि मात्रै उपचार अगाडि बढिन्छ यो भन्दैनौँ हामी। हाम्रो डाक्टर साहबहरू र हाम्रो टिमले यताको व्यवहार कहिले पनि हेर्नुहुन्न, उहाँ खालि बिमारी बचाउ अभियानमा मात्रै हुनुहुन्छ। व्यवहार हेर्ने भनेको प्रशासनले हो, प्रशासनले उहाँहरूलाई काउन्सिलिङ गर्ने हो। यद्यपि अब यति नै खर्च लाग्छ भन्न सकिँदैन। अब आइसियुमा भेन्टिलेटरमा राखिसकेपछि 17-18 हजार रुपियाँ दैनिक त लाग्छ। अब अक्सिजनको कस्टहरू आउँछ, भेन्टिलेटरको कस्टहरू आउँछ, आइसियु बेड चार्जहरू आउँछ। त्योदेखि बाहेक अब हाई ग्रेड एन्टिबायोटिक्सहरू चलेको हुन्छ, हाई ग्रेड औषधिहरू चलाएको हुन्छ र राम्रो मल्टिनेसनल कम्पनीकै औषधि चलाएको हुन्छ। र पछि गएर उसलाई एचडियुमा सारिसकेपछि, वार्डमा सारिसकेपछि औषधिको डोजहरू कम गर्दै जाँदा औषधिमा खर्च त्यतिखेर कम पनि हुन जान्छ। र पनि अब अहिले यति नै भन्न सकिँदैन, र पनि 3 लाखभन्दा माथि नै जाला आइसियुको कस्ट मात्रै र औषधि बाहेक। यो एउटा मैले चाहिँ अनुमानित भनेको हो, किनभनेदेखि अहिले समाजमा पनि, झापामा पनि र राष्ट्रव्यापी रूपमा पनि बिर्ता सिटी हस्पिटल चाहिँ one of the cheapest private हस्पिटल्सको रूपमा गनिएको छ। यो हामीहरूले भनेको होइन, यो स्वास्थ्य मन्त्रालयले पनि भनिसकेको कुराहरू छन्। र हामीले लाग्ने कस्ट मात्रै लिने हो, यसबाट कुनै प्रफिट गर्ने उ गर्ने हाम्रो त्यो कुनै ऊ पनि छैन। र हामीहरूले अब उसलाई भरसक एज फार एज पोसिबल कम आइसियु स्टे, खर्च कम गराउनलाई। तर अहिले भेन्टिलेटरमा हुन्जेल त आइसियु राख्नै पर्यो। भेन्टिलेटरबाट आउट भइसकेको एक दिन दुई दिनभित्रमा डाक्टर साहबहरूले उसलाई सेमी आइसियुमा सार्नुहुन्छ, जहाँ चाहिँ आइसियु बराबरकै केयर हुन्छ तर कस्ट चाहिँ धेरै नै तल हुन्छ। हामीले अक्सर बिमारीलाई चाहिँदो अवस्थामा मात्रै आइसियु राख्छौँ, किनभने हामीले के पनि हेर्नुपर्ने हुन्छ भने यता बिमारीलाई बचाउने डक्टरको अभियान छ भने डक्टरको अभियान अर्को के पनि हुन्छ भने बिमारीको आफन्तको गोजी पनि बचाऊ, उसको आर्थिक अवस्थालाई पनि धेरै ठुलो ह्याम्पर नहोस् भन्ने कुरा चाहिँ हामीले जहिले पनि त्यो सोचेर नै काम गरेका हुन्छौँ। र पूर्णिमा दासको अवस्था अहिले भेन्टिलेटरमा हुन्जेलसम्मको लागि चाहिँ अलिकति हामी पनि यसै भन्न चाहिँ सकेका छैनौँ, तर हाम्रो सम्पूर्ण टिम प्रयासरत छ यसमा चाहिँ।
र यो उपचार गर्दै जाने क्रममा उसको अवस्था चाहिँ जुन पहिला ऊ थियो नि, पूर्णिमा दास जुन पहिलाको हुनुहुन्थ्यो, अहिले त अब बेहोस अवस्थामा हुनुहुन्छ। पछिल्लो समय उहाँको उपचार सम्भव भयो र उहाँलाई चाहिँ होस आयो भनेदेखि पहिलाकै जस्तो फर्किनुहुन्छ कि हुन्न, उहाँको माइन्डहरू पहिला जस्तै हुन्छ कि हुन्न?
अब अहिले नै यो भेन्टिलेटरबाट ननिकालुन्जेलसम्म भन्न सकिएन, किनभने अहिले उसले आँखा झिम्क्याए तापनि उसले उसको नामबाट पूर्णिमा भनेर बोलाउँदाखेरि उसले रिस्पोन्स गरिराखेको छैन। यसको अर्थ ऊ सर्किँदाखेरि ऊ कति मिनटसम्म उसको ब्रेनमा अक्सिजन पुगेन भन्ने कुरा चाहिँ अब ठुलो इस्यु आयो। यदि ब्रेनमा अक्सिजन 3 मिनटसम्म ब्रेनले अक्सिजन पाएन भने ब्रेन ड्यामेज हुन्छ, जुन ड्यामेज चाहिँ तपाईँको इरिपेरेबल हो, त्यो रिपेयर हुँदैन। पछि गएर मेन्टल रिटार्डेड पनि हुनसक्छ, कुनै शरीरको अङ्ग नचल्न पनि सक्छ। तर अक्सर त्यस्तो चाहिँ हुँदैन, किनभनेदेखि अब 17 वर्षको उसमा चाहिँ उसको फाइटिङ क्यापासिटी पनि हुन्छ, आफ्नो बडीको फाइटिङ क्यापासिटी स्किलहरू पनि हुन्छ। त्यो हुँदाखेरि औषधिसँग उसले चाहिँ राम्रोसँग गर्दाखेरि कोअपरेट भएर जाँदा शरीरले पनि त्यही अनुसारले चाहिँ राम्रो उपचार पाउँदाखेरि पहिला जस्तै नर्मल हुन्छ होला भन्ने हामीले धेरै ठुलो आशा चाहिँ लिएका छौँ।
तर ग्यारेन्टी चाहिँ सँग चाहिँ भन्न सकिँदैन। त्यो कुनै पनि डक्टरले या कुनै पनि अस्पतालले त्यो ग्यारेन्टी दिन सक्दैन। अहिलेको अवस्थामा उहाँलाई बचाएर हामीले आइसियुबाट बाहिर निकाल्न सक्यौँ होइन, र वार्डमा सार्न सक्यौँ भने अहिलेको लागि सबभन्दा ठुलो च्यालेन्ज नै हाम्रो लागि त्यो हो।
अरूको लागि पनि जुन सर्किएर चाहिँ एउटा पानीले सर्किएर अहिले पूर्णिमा दासलाई यहाँ ल्याइएको छ होइन, यो पानीले कसरी पिउँदाखेरि सर्किन्छ भनेर अघि हामीलाई पनि तपाईँले देखाइरहनु भएको थियो, यसरी पिउँदाखेरि चाहिँ गाह्रो हुन्छ, सर्किन्छ भनेर होइन। त्यो बारेमा अलिकति भनिदिनुहोस् न, हाम्रो दर्शकहरू पनि आउँदो दिनमा चाहिँ सचेत हुनुहुन्छ होला, आफ्नो बालबच्चालाई सिकाउनुहुन्छ होला।
यो सर्किने चाहिँ अक्सर बढी सानो नानीहरूमा हुन्छ र धेरै वृद्ध वृद्धामा हुन्छ। हामी जस्तो मध्यम उमेरका या त पूर्णिमा दास जस्तो एउटा 17-18 वर्षको सर्किनु भनेको चाहिँ एउटा एक्सिडेन्ट नै हो। र यो कुरालाई चाहिँ अब विशेष कुरा हामीले सबभन्दा धेर खाने भनेको पानी हो, पिउने भनेको पानी हो। र अहिले पानी पिउने चाहिँ तपाईँको कि त कोकको बोतलबाट कि मिनरल वाटरको बोतलबाट, यो अहिले एउटा फेसन आएको छ, एउटा सहज पनि भएको छ हामीहरूलाई। तर यो त्यत्तिकै एउटा चाहिँ डेन्जरस अवस्था पनि हो, किनभने पानी पिउँदाखेरि हामीले जहिले पनि यो बोतलबाट हामीले पानी लिँदाखेरि हामीले यसरी ठाडो पिउने गरेका छौँ, जुन कुरा चाहिँ तपाईँको त्यो पानी खानाको नलीबाट चाहिँ पेटमा नगएर बाई the by फोक्सोमा जान पनि सक्छ। त्यतिखेर पूर्णिमा दासको अवस्था हुन्छ। र अर्को कुरा चाहिँ यो पानी खोल्दाखेरि जहिले पनि यसलाई खोलेर चाहिँ ग्लासमा खन्याएर कति पानी पिउने हो, त्यस पछाडि यसलाई बिर्कोलाई बन्द गरेर अनि त्यस पछाडि त्यो ग्लासले चाहिँ ओठले चेपेर यसरी पिउने हो, ग्लासमै पिउने हो, या त ग्लास छैन भने बोटुकोमै पिउनुहोस्, यो कुराहरू हुन्छ।
ग्लासमै पिउनु पर्यो पिउँदा।
यो सर्किने चाहिँ तपाईँको अक्सर अहिले बढी चाहिँ पानीबाट नै हुन्छ। कोही कोही अन्डा सर्किन्छन्, कोही कोही चिप्लो सब्जी जस्तै तपाईँको चाहिँ कछुहरू भयो, भिन्डीहरू भयो, यस्तो कुरा नि सर्किने चान्सेसहरू हुन्छ। सानो नानीहरूले मिठाई खाँदाखेरि मिठाई सर्काएर चाहिँ फोक्सोमा पुर्याउँछन्। इमिडिएट ENT intervention चाहिन्छ त्यसको लागि, त्यसलाई चाहिँ हालेर ENT डक्टरले झिक्नुपर्ने अवस्था आउँछ। कसै कसैको यहाँबाट चाहिँ काटेर ट्र्याकोस्टोमी गरेर पनि त्यसलाई झिक्नुपर्ने अवस्था आउँछ। तर त्यो भनेको यति छिटो गर्नुपर्ने हो, लाइफ सेभिङ प्रोसिजर हुन्छ, त्यहाँ सेकेन्ड सेकेन्ड मिनट मिनटको कुरा हुन्छ। हामी बसमा हिँड्दा पनि यो पानी ठाडो पिउँछौँ, झोलामा पानी बोकेको छौँ ठाडो गरेर पिउँछौँ, यो एकदमै डेन्जरस हो। र पानी पिउँदाखेरि केही कुरा खानेकुरा खाँदाखेरि पनि सानो नानीहरूलाई त सम्झाउन सकिँदैन, सानो नानीहरूको लागि आमाहरू नै सजग हुने, ठाडो पारेर ब्रेस्ट फिडिङ गराउने, नर्सले कसरी सिकाएको छ त्यसरी ब्रेस्ट फिडिङ गराउने। अर्को कुरा चाहिँ हामी चाहिँ केही कुरा पनि खाँदाखेरि या पानी पिउँदाखेरि पनि त्यतिखेर हामी त्यो खाएको र पिएको कुरालाई मध्यनजर गरेर पिउने खाने, त्यो सर्किने चान्स कम हुन्छ। हामीले अरू कोहीसँग बोलिरहेको छौँ, यता खाँदैछौँ पनि, अरूसँग कोहीसँग बोलिरहेको छौँ पिउँदैछौँ भने त्यतिखेर सर्किने चान्स बढी हुन्छ। किनभने हाम्रो माइन्डले पनि त्यो काम गर्नुपर्छ, हाम्रो ब्रेनले पनि तिमी यतिखेर खाँदैछौ, तिम्रो चाहिँ यसरी गर भनेर त्यो ब्रेनले अर्डर गर्ने हो। त हाम्रो माइन्ड अरूतिर डाइभर्ट छ भने त्यो खानेकुरा गलत ठाउँमा पस्न सक्छ। तर हामीहरूले यसरी गर्दै जाँदाखेरि धेरैलाई निको पारेर पठाउन नै सकेका छौँ। तर पूर्णिमा दासको अवस्थामा चाहिँ के छ त भन्दाखेरि उहाँलाई अस्पताल ल्याउन अलिकति ढिलो भएको अवस्था चाहिँ हाम्रो डक्टरहरूले पनि यो कुरा चाहिँ स्वीकार गर्नुभएको छ। अलिकति ढिलै भयो, किनभने यो कुरा सर्किसकेको लगभग 30 मिनट्सभित्र ल्याइसक्नुपर्ने अवस्था हो, इन्टरभेन्सन गरिसक्नुपर्ने हो, इन्टुबेट गरिसक्नु, सक्सन गरेर निकाल्नुपर्ने हो। तपाईँको इन्टुबेसन गरिसकेर त्यो ट्युबबाट सक्सन ट्युब हालेर त्यो फोहोर निकाल्नुपर्ने हो, तानेर निकाल्नुपर्नेमा ढिलो भयो। त्यो गर्दाखेरि तपाईँको फोक्सोमा इमिडिएटली नेमोनिया डेभलप भएर फोक्सो पुरै सेतो भइसकेपछि ब्रेनमा अक्सिजन पुगेन, मुटुलाई अक्सिजन पुगेन, अन्य अरू अर्गन्सहरूलाई अक्सिजन नपुगेको कन्डिसनले गर्दा आज पूर्णिमाको यति सिरियस अवस्थामा पुगेको हो।
एकदमै हजुरको अमूल्य समयको लागि हृदयबाट धन्यवाद दिन चाहन्छौँ हामी सम्पूर्ण टिमको तर्फबाट।
हामी बिर्ता सिटी मानव सेवामा समर्पित छौँ, हाम्रो लोगो यही हो। हामी पूर्ण रूपले यो कोरोना कालमा डटेर, अहिले ठुलो च्यालेन्ज कोरोना छ, यहाँहरूलाई म एउटै कुरा भन्न चाहन्छु, यो कोरोना यो विश्वव्यापी यो आतङ्क हो। तपाईँहरू घर बसिदिनुहोस्, लकडाउनलाई पालना गरिदिनुहोस् र यो कोरोनाको WHOले दिएको मापदण्ड अनुसार तपाईँहरू हिँड्नुहोस्, भिडभाड नगर्नुहोस्, आफू सुरक्षित रहनुहोस्। तपाईँ घरमा बस्नुभयो भने तपाईँ सुरक्षित रहनुहुन्छ। अहिलेको अवस्थामा तपाईँ हामी सबैजना यो नेपाली नागरिकहरू यो कोरोनाबाट बचौँ। बाँकी पूर्णिमाको डाक्टरहरू प्रयासरत हुनुहुन्छ, बिर्ता सिटी प्रयासरत छ। धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, म कुरा गरिरहेको थिएँ विनोद कुमार बस्नेत जो हुनुहुन्छ प्रशासन प्रमुख। विशेष गरेर म धन्यवाद दिन चाहन्छु हाम्रो बिर्ता सिटी को सम्पूर्ण टिमलाई चाहिँ म हृदयबाटै धन्यवाद व्यक्त गर्न चाहन्छु, किनकि यस्तो विषम परिस्थितिमा पनि कोरोनाको महामारीको समयमा पनि हामीलाई अमूल्य समय दिएर यहाँसम्म आएर चाहिँ हामीलाई बोल्ने एउटा वातावरण मिलाइदिनु भएकोमा उहाँहरू सम्पूर्ण टिमलाई हृदयबाटै धन्यवाद दिन चाहन्छु।